पछिल्लो समय एकाएक चर्चामा आएको 33 किलो सुन र मोरङ उर्लाबारीका सनम शाक्यको हत्या प्रकरणमा एसएसपी दिवेश लोहनी सहित 29 जनालाई बुधबार जिल्ला अदालत मोरङमा उपस्थित गराइएको छ। मुद्दामा फरार रहेका गोरे भनिने चुडामणि उप्रेतीलाई मुख्य अभियुक्त मानिएको छ। पक्राउ परेका र फरार रहेकालाई सरकारी वकिलको कार्यालय मार्फत अपहरण, कर्तव्य ज्यान र संगठित अपराधमा मुद्दा दर्ता गर्ने तयारी छ। 29 जना पक्राउ परेका र अन्य 34 जना विरुद्ध मुद्दा दर्ता हुनेछ। यस्तो थियो 33 किलो सुन प्रकरणको वास्तविकता। प्रहरी अनुसन्धान अनुसार 2074 माघ 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङमै 33 किलो सुन बाहिरियो। उच्च स्रोत भन्छ, भन्सार सेटिङबाट भित्रिएको तस्करीको त्यो सुन बीच बाटोमै गायब भयो। एकाएक सुन गायब बने यता श्रृङ्खलाबद्ध फरक फरक घटना घटेका छन्। यस्ता छन् सुन गायब पछिका मुख्य घटना। घटना श्रृङ्खला 1, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै दुर्घटनामा परी सानो वनको मृत्यु। घटना श्रृङ्खला 2, सुन व्यापारी सनम शाक्यको हत्या। घटना श्रृङ्खला 3, सुनकाण्डमा अनुसन्धानमा राखिएका प्रेमलाल चौधरीको शंकास्पद मृत्यु। घटना श्रृङ्खला 4, सहसचिव ईश्वरीराज पौडेलको नेतृत्वमा विशेष छानबिन समिति गठन। घटना श्रृङ्खला 5, नेता, व्यापारी, पूर्व प्रहरीदेखि बहालवाला प्रहरी अधिकारीसम्म पक्राउ। घटनाको अनुसन्धान गर्न 2074 चैत 30 गते मन्त्री परिषदको बैठकले संगठित अपराध निवारण ऐन 2070 को दफा 12 अनुसार घटनाको अनुसन्धानका लागि गृह मन्त्रालयका सहसचिव ईश्वरीराज पौडेलको नेतृत्वमा विशेष अनुसन्धान टोली गठन गरेको थियो। न सुन छ न मुख्य अभियुक्त। गायब भनिएको 33 किलो सुन र सुनका मालिक भनिएका गोरे उपनामका चुडामणि उप्रेती फेला नपरेपछि मोस्ट वान्टेड सूचीमा राखेर खोजी भइरहेको छ। तर अचम्मको कुरा त के छ भने घटनाक्रमको यत्रो विकास हुँदा पनि 33 किलो सुन कहाँ छ, किन श्रृङ्खलाबद्ध व्यक्तिको शंकास्पद मृत्यु हुँदैछ भन्ने विषय भने खुल्न सकेको छैन। यद्यपि अनुसन्धानको दायरामै भएकाले यो विषयमा केही बोल्न नमिल्ने विशेष अनुसन्धान टोलीको भनाइ छ। अनुसन्धान अधिकारीहरूका अनुसार यही प्रकरणमा ठूला व्यापारीदेखि उच्च राजनीतिक नेतृत्वसम्म शंकाको घेरामा छन्। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।